तैस्तैर्हता ज्ञानम प्रपद्यन्ते अन्य देवता। श्री कृष्ण भन्नुहुन्छ आज मान्छेहरू यति यति जुन आसक्ति भए, यति उहाँहरूलाई चाहिँ हरेक हरेक कुराहरू चाहिरहेको छ, उनीहरू कहिले तृप्ति भएनन्, संसारका मान्छे कहिले तृप्ति भएन। त्यसले गर्दा आज कामनाको वासनाको शिकारमा परेर, कामनाको शिकारमा परेर अन्य देवताहरूको पूजा गर्न पनि लागे। हनुमानको पूजा गर्दा पो शक्ति प्राप्त हुन्थ्यो कि, भूत भैरवको पूजा गर्दा पो मलाई केही प्राप्त हुन्छ कि, शमशान घाटमा गएर चाहिँ त्यहाँ गएर ध्यान गर्दा पो केही प्राप्त हुन्थ्यो कि। यति मात्र होइन, मरेको मुर्दा, जहाँनिर मान्छे मरेको हुन्छ नि मुर्दा, त्यहाँ पनि पुगेर साधन गर्न थाले मान्छेहरू। के को लागि भन्दा कामना पूर्तिको लागि। आज श्रीकृष्ण भन्नुहुन्छ कामनाले गर्दाखेरि के हुन्छ, कामना पूर्तिको साधन गर्दा त्यो साधन यदि पुरा भएन, त्यो साधन गर्दाखेरि पुरा भएन त्यो कामना भने क्रोध उत्पन्न हुन्छ। क्रोध जब उत्पन्न भयो भने के हुन्छ भन्दा बुद्धि नाश हुन्छ। क्रोधात भवति सम्मोह, सम्मोहात स्मृति विभ्रम, स्मृति भ्रंशात बुद्धि नाशो, बुद्धि नाशात प्रणश्यति, श्री कृष्ण भन्नुहुन्छ। त्यसले गर्दा त्यो कामना मोह वासना पुरा भएन भने क्रोध उत्पन्न हुन्छ। क्रोध जब मान्छेलाई आउँछ नि, उसको सारा बुद्धि नाश हुन्छ, उसको स्मरण शक्ति नै सबै खतम हुन्छ अनि चारतिर भट्किन्छ। बुद्धि जब नाश भएपछि उसको जिन्दगी बेकार हुन्छ। त्यसले गर्दा हामी धेरै कामना राखेर पूजा गर्नु हुँदैन। श्री कृष्ण भन्नुहुन्छ यान्ति देवव्रता देवान पितृ यान्ति पितृव्रता भूतानि यान्ति भूतज्य यान्ति मध्या जिनोपि माम। हे अर्जुन, भूतको पूजा गर्नेहरू भूतलोकमा जान्छन्, पितृको धेर पूजा गर्नेहरू पितृलोकमा जान्छन्, त्यहाँभन्दा माथि जान सक्दैनन्। देवताको पूजा गर्ने देवताकै लोकमा बस्छन्, देवता लोकमा पनि शान्ति छैन, स्वर्ग लोकमा पनि शान्ति छैन, भय त्रास डर पितृलोकमा त छँदै छैन झन्। भूतलोक प्रेतलोकमा त भूत प्रेत भएर भड्किनुपर्छ, त्यहाँ कसरी शान्ति हुन्छ? त्यसले गर्दा जसले युगल स्वरूपको भक्ति गर्छ, राज श्यामाजीको भक्ति गर्छ, अनन्य भक्ति गर्छ, जसले राधा कृष्णको भक्ति गर्छ, उसलाई कहिल्यै पनि यो आवागमनको चक्करमा आउनु पर्दैन, उसको पुनर्जन्म हुँदैन। हे अर्जुन, त्यसै गर्दा आज मान्छेहरू कामना राखेर पूजा गर्छन्, भक्ति गर्छन्। कहिले पनि कामना नराखी पूजा गरौँ, अनन्य धारणा, अनन्य भक्तिद्वारा कैवल्य मोक्ष प्राप्त गर्नको लागि अनन्य भक्ति नै सबैभन्दा उत्तम भक्ति हो। पतिव्रतापण सेविए नाथये वेश्या जेम। महामती प्राणनाथजी भन्नुहुन्छ पतिव्रतापण, पतिव्रता भक्ति गर्नु अरे। जसरी संसारमा पतिव्रता नारीले कस्तो पतिलाई भक्ति गरेकी हुन्छन्, आफ्नो पतिदेखि बाहेक अरू संसारमा कसैलाई कसैलाई हेर्न चाहन्नु, नराम्रो दृष्टिले हेर्दिनन्, नराम्रो भावले हेर्दिनन्। उनले आफ्नो पतिव्रता धर्म संसारमा त्यसरी निभाउँछिन् भने यो एउटा आत्मा हो, एउटै आत्माको मालिक एउटै परमात्मा हुनुहुन्छ। एउटा आत्मा हामी कसलाई दिने? कहिले गणेशको पूजा गरेको छ, कहिले देवीको पूजा गरेको छ, तपाईँ नै मेरो सर्वै सर्व हो भनेर, कहिले भूत भैरवको पूजा गरेको छ, कहिले हनुमानको पूजा गरेको छ, कहिले सरस्वतीको पूजा गरेको छ, कहिले शिवको पूजा गरेको छ, कहिले रामको पूजा गरेको छ, कहिले कृष्णको पूजा गरेको छ। एक सदे सब सदे सब साधे सब जाए, सब सदे सब जाए। एउटालाई साधना गर्यो भने सबै कुरा प्राप्त हुन्छ, सबैतिर साधना गर्न लाग्यो भने सबै जान्छ। त्यसले गर्दा हामी एक जुगल स्वरूप परमात्मा अथवा आफ्नो इष्टदेव को हुनुहुन्छ उसलाई निष्ठा राखेर एउटैको मन्त्र जाप गर्ने हो। सबै देवी देवताहरूलाई परमात्माकै अङ्ग सम्झेर मान सम्मान दिने, इज्जत गर्ने, आफ्नो आफ्नो ठाउँमा प्रणाम गर्ने उहाँहरूलाई, तर मन्त्र जप्ने, पूजा गर्ने अनन्य भक्ति हो, एकको हुन्छ। त्यसले गर्दा आज कामनाद्वारा हामी यति लोलुप भएर, आसक्ति भएर कहिले कहाँ गएर पूजा गरिरहेका।